परिवारको सम्बन्ध सुधारको विषयमा परमेश्वरको वचनबाट सिक्छौँ। अनि आजको समयमा धेरै परिवारहरू झगडा र दूरीको समस्यामा छन्, तर परमेश्वरको वचनले हामीलाई स्पष्ट मार्ग देखाउँछ। हालेलुया। आज यो हामी दिनानुदिन देखिरहेका छौँ, एउटै परिवारमा चाहिँ मिलमिलाप नभएको कारणले गर्दाखेरि अनि समस्या भएको कारणले गर्दाखेरि एकअर्कामा बोलचाल नहुने, एउटै घरको छानामुनि बस्ने तर बोलचाल नहुने, एउटै घरको छानामुनि बस्ने तर उनले कुन बाटो हिँड्दैछ त्यसको थाहा नहुने, अनि उसको शरीरमा के भइरहेको छ उनले महसुसै नगर्ने, अनि बाउले छोराको सम्बन्धमा नजान्ने, छोराले बाउको सम्बन्धमा के हुँदैछ भन्ने नजान्ने, छोरीले आमाको बारेमा नजान्ने, अनि आमा बाउले छोराछोरीको बारेमा नजान्ने, न केही नभनिदिने भएको कारणले गर्दाखेरि चाहिँ आज धेरै परिवारहरू टुटेको छ, फुटेको छ। आज त्यसै कारणले गर्दाखेरि चाहिँ तर परमेश्वरको वचनले चाहिँ स्पष्ट मार्ग देखाउनुहुन्छ। त्यो कुराबाट समाधान गर्नको निम्ति, त्यो समस्याबाट चाहिँ हामीहरू टाढा हुनको निम्ति चाहिँ बाइबलले प्रष्ट रूपमा चाहिँ मार्गदर्शन देखाएको कुराहरू चाहिँ आज हामी पाउँदछौँ। हालेलुया। यहाँनिर बाइबलले परिवारलाई परमेश्वरले स्थापना गर्नुभएको पवित्र संस्था भनेर सिकाउँछ। आज हामीहरूले उत्पत्तिमा हेर्ने हो भने उत्पत्ति 2:24 आज हामीहरूले हेर्ने भने चाहिँ यहाँनिर लेखिएको छ कि यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। हालेलुया। आज परिवार सबैभन्दा पहिला परिवारको स्थापना चाहिँ परमेश्वरले गर्नुभएको थियो। हालेलुया। आदम र हावालाई परमेश्वरले सृष्टि गर्नुभएको थियो। हावालाई चाहिँ आफ्नै कर्मबाट परमेश्वरले निकाल्नु भएको थियो अनि एउटा परिवारको त्यहाँनिर सृष्टि गर्नुभएको भनेर हामी पाउँदछौँ। हालेलुया। यस पदले चाहिँ देखाउँछ कि परिवार परमेश्वरको योजना हो। आज परिवार परमेश्वरको योजना थिएन भने आज हाम्रो परिवारहरू जोडिन सक्ने थिएन। हामीले महसुस गर्न सक्छौँ, यदि हामीले हाम्रो श्रीमतीहरू नल्याएको थियो भने हाम्रो परिवार आज जोडिन सक्थ्यो। त्यो परमेश्वरको योजना हो। परमेश्वरको योजना भएको कारणले गर्दाखेरि चाहिँ आज हामीहरूले श्रीमती ल्यायौँ, एकजना श्रीमतीले श्रीमान पाएको छ। आज परमेश्वरको योजना भएको कारणले गर्दाखेरि त्यो भयो। अनि त्यस पछाडि छोराछोरीहरू भए, अनि त्यस पछाडि पनि छोराछोरीहरू बढिसकेपछि ज्वाइँ चेला भए, बुहारीहरू ल्याइयो। आज यी कुराहरू चाहिँ सबै कुराहरू चाहिँ परमेश्वरको योजना भएको कारणले गर्दाखेरि चाहिँ हुन सक्छ। अनि आज परिवारमा परिवारको सम्बन्ध राम्रोसँगले सुधार्नुको निम्ति चाहिँ आज हाम्रो जीवनमा चाहिँ के के चाहिन्छ त भन्ने कुराहरू चाहिँ आज हामीले हेर्नेछौँ है त। स्लाइड नम्बर 4, यहाँनिर लेखिएको छ, आज परिवारमा सम्बन्ध राम्रो सुधार हुनको निम्ति, सुदृढ हुनको निम्ति चाहिँ हामीहरूलाई सबैभन्दा आवश्यक कुरो चाहिँ प्रेम, सम्बन्धको आधार, सबैभन्दा मुख्य चाबी चाहिँ के रहेछ त? प्रेम। एउटै घरमा बसोबास गर्नु छ त प्रेम छैन, एउटाले अर्कालाई आँखा तरेर हेर्छ भने त्यहाँ प्रेम झल्किँदैन। अनि कुनै कुराहरू एउटै घरमा बसेपछि त कुनै कहिले केही काम गर्नुपर्ने हुन्छ, आँखा तरेर हेरिरहेको छ त्यसलाई आइज न मलाई सघाइदे भनेर कसरी भन्नु? त्यहाँ प्रेमै छैन। प्रेम नभएको कारणले गर्दाखेरि त्यहाँ भन्नै सक्दैन, बरु आफै गर्छु भन्दिनँ बरु भन्ने खालको मनमा आउँछ। हालेलुया। अनि हामीहरूले हेर्दाखेरि अब कति हामी परिवारमा जोडिएर बस्ने जातिहरू छौँ हामीहरू, त्यसमा छोराछोरी हुन्छन्, बुहारीहरू हुन्छन् इत्यादि जोडिएर हामीहरू बसेका छौँ। हालेलुया। त्यसमा प्रेम छैन भने चाहिँ आफ्नो परिवार राम्रोसँगले परमेश्वरको योजना मुताबिक अघि बढ्न कदापि सक्दैन। प्रेम हुन चाहिँ आवश्यक छ। प्रेम चाहिँ सम्बन्धको आधार हो। मसँग फल्नाको, मेरो सम्बन्ध फल्नासँग यस्तो छ भन्ने एउटा आधार हो। यदि प्रेम छ भने आज हामीहरूले हर क्षण हर समय जस्तै दुःख सुख पर्दाखेरि पनि आज हामीहरूले प्रेम छ भने चाहिँ आज हामीहरूले उसलाई राम्रो नजरले हेर्छौँ अनि हर जे कामहरू पर्दाखेरि पनि आज हामीहरूले उसलाई सहयोग माग्न सक्छौँ, भन्न सक्छौँ, आज मलाई यस्तो भएको छ, मेरो स्वास्थ्यमा यस्तो भइरहेको छ भन्न सक्छौँ। तर प्रेम छैन भने केही झल्काउन हामीहरू सक्दैनौँ। अनि यहाँनिर पहिलो कोरिन्थी 13:4 पदमा यसरी लेखिएको छ कि प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ भनेर पहिलो कोरिन्थी 13:4 पदमा लेखेको हामी पाउँदछौँ। अनि यहाँ 13:5 पदमा पनि हामी पढ्नेछौँ, प्रेम हठी हुँदैन न ढिँड हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। यदि अब एउटा परिवारमा बसोबास गरिसकेपछि राम्रो सम्बन्ध भएन भने चाहिँ त्यसमा हठी आउँछ अनि अहमता आउँछ, योभन्दा त म ठुलो छु यो घरमा, मैले गरेकोले मात्रै यो घर चल्दैछ भन्ने खालको अहमताहरू बढ्छ। तर एउटा घरमा सम्बन्ध सुधार गर्नको निम्ति, राम्रो व्यवस्थित तरिकाले अघि बढ्नको निम्ति चाहिँ त्यहाँनिर के हुनुपर्छ त? प्रेम हुनुपर्छ। प्रेम यदि छ भने त्यसले सहन सक्छ। एउटाले एउटा घरमा बसेको एकजना अब आफ्नै दाजु भाइ दिदी बहिनी सासू बुहारी इत्यादि कुराहरू हामी बसेका छौँ, तर प्रेम छ भने चाहिँ हामीहरूले एकअर्कामा सहन सक्छौँ। हो, मानिस हो, मानिसबाटै गल्ती हुन सक्छ, तर गल्ती गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीहरूले सहन सक्छौँ। त्यसलाई हामीहरूले चाहिँ सहेर, प्रेम भएको कारणले गर्दाखेरि त्यसलाई सहेर चाहिँ हामीहरूले केही शास्तिहरू दिनु पर्दैन। हालेलुया। आज अनि प्रेमले चाहिँ डाहा गर्दैन, उसले धेरै प्रगति गरो, मैले पनि गर्नुपर्छ प्रगति, उसले त गरो भनेर डाहा पनि गर्दैन प्रेमले। आज यी कुराहरू चाहिँ आज प्रेमले गर्छ। अनि एउटा घरमा बसोबास गर्ने मानिसहरूले चाहिँ प्रेम धारण गरियो भने चाहिँ सबै कुराको सफलता चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा आज हामीहरूले बुझ्दछौँ। हालेलुया। अनि हामीहरूले यसबाट हामीले अझै गहिरो रूपमा कसरी पनि बुझ्दछौँ भन्दाखेरि चाहिँ यदि परिवारमा साँचो प्रेम छैन भने सम्बन्ध टिक्न सक्दैन। परिवारमा चाहिँ साँचो प्रेम रहेन, एकअर्कामा ईर्ष्या गर्ने बानी छ भने चाहिँ केही काममा पनि हामीहरू सफल हुन सक्दैनौँ अनि त्यो परिवारको सम्बन्ध पनि राम्रो टिक्न सक्दैन। हालेलुया। आज परिवारमा सम्बन्ध राम्रो टिकाउनको निम्ति चाहिँ मुख्य चाबी भनेर चाहिँ हामीहरूले प्रेम नै ठान्नु पर्दछ। यदि प्रेम छ भने परिवार राम्रोसँगले अघि बढ्छ, आत्मिक रूपमा आज हरेक कुरामा आज हामी सही प्रकारले चाहिँ अघि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ आज हामीहरूले यहाँ बुझ्दछौँ। अनि कलसी 3:14 पदमा पनि हामी हेर्दछौँ। कलसी 3:14 पद, यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। आज हामीहरूले परिवारको सम्बन्ध एकदमै परमेश्वरको योजना मुताबिक सुव्यवस्थित तरिकाले चाहिँ अघि बढ्नका निम्ति चाहिँ आज हामीहरूले सबैभन्दा धारण गर्नुपर्ने कुरा चाहिँ प्रेम नै रहेछ। आज प्रेममा आज हामी अघि बढियो भने चाहिँ सम्बन्ध राम्रो, परिवारमा एकदमै मिलिजुली भएर चाहिँ हरेक काममा हामी अघि बढ्न सक्दछौँ। हालेलुया। यदि हामी एउटै परिवारमा पनि आज हामीले सोच्नु पर्दछ कि मण्डली परिवार पनि हाम्रो परिवार हो। हालेलुया। एकअर्कामा मनमुटाव भयो, एकअर्कामा हामीले क्षमा गर्न सकेनौँ, एकअर्कामा ऊभन्दा त म महान व्यक्ति हुँ, मैले भनेको मात्र सबै कुराहरू हुनुपर्छ भन्ने खालको अहमताहरू भयो भने त्यो सम्बन्ध राम्रो कदापि टिक्न सक्दैन। त्यो सम्बन्धले एक दिन न एक दिन परिवार तसनस हुन्छ। हालेलुया। अनि अहिलेको जमानामा त के छ भन्दाखेरि त प्रायःजसो सबैको हातमा फोन छ। त्यो फोन भएको कारणले गर्दाखेरि आज हामी कसैको घरमा गइयो भने नानीहरूले तल को आयो, के गर्दैछ, के को लागि आएको हो भनेर सोध्नु त परै जाओस्, दैलो खोल्न पनि नमानिरहेको कुराहरू आज हामी देख्छौँ। हालेलुया। फोनको फोन 10-12 वर्ष पुग्न पाएको छैन, आँखा फोनले सकिसक्यो, आँखा देख्न छोडो, आँखा कमजोरी भयो। त के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ बाहिरको वातावरणहरू बुझ्नै चाहेको छैन, नानीहरूले बुझ्नै चाहेको छैन के को लागि आएको हो। आफ्नो घरमा कोही आएर ढकढक पारिरहेको छ। पहिला पहिला हाम्रो जमानामा त हामीहरू मसिना हुँदाखेरि त हामीहरू चाहिँ एकदम बुढापाकाको छेउमा बस्न म रुचाउँथेँ। म चाहिँ उनीहरूले के कुरा गर्दैछन्, के को बारेमा चाहिँ बोल्दैछन् भनेर कान थापेर सुन्ने बानी थियो मेरो। हालेलुया। तर अहिलेको नानीहरू त आमा बाबुको छेउमा बस्नु त परै जाओस्, आफ्नो कोठामा रहेर भरिसके आमा बाबुले नदेखुन् भनेर चाहिँ लुकी लुकी फोनै हेरिरहेको कुराहरू हामी देखिरहेका छौँ। हालेलुया। ती कुराहरूले चाहिँ अहिले असर नपारे तापनि पछाडिको दिनमा ती कुराहरूले धेरै असर पार्ने रहेछ। हालेलुया। आज त्यो कुराहरू हुनबाट बाँच्नको निम्ति चाहिँ आज हाम्रो नानीहरूले के गर्नुपर्ने हो त? आज उदाहरणको रूपमा हामीहरूले खाना खाँदाखेरि पनि 24 घन्टा खाएको खाएकै खाएको खाएकै गरियो भने कस्तो हुन्छ? फुल्लिँदा फुल्लिँदै जुन भ्यागुताले, एउटा म उदाहरण भन्न चाहन्छु, भ्यागुतो बर्खाको बेलामा जहीँ तहीँ भ्यागुतो ट्वार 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 कराएको सुन्थ्यौँ हामीहरू, होइन? कहाँबाट आवाज निकाल्छ है भ्यागुताले भनेर छेउमा गएर टर्च बालेर हेर्दाखेरि त यो गाँड फुल्लिएर यत्रो बनाएको हुँदो रहेछ क्या, त्यो कराउँदो रहेछ। त्यसरी खाना खाइरह्यो भने हामीले फुल्लिन्छ नि, त्यसरी नै फोन पनि हेरेको हेरै हेरेको हेरै गर्दाखेरि यो आँखाको पनि ज्योति घुम्दो रहेछ, साथसाथै दिमागै बिगार्दो रहेछ। हालेलुया। आज त्यो कुराहरूलाई कन्ट्रोल गर्न चाहिँ हाम्रो नानीहरूले आवश्यक रहेछ। आमेन। अनि यहाँनिर यदि परिवारमा साँचो प्रेम छैन भने सम्बन्ध टिक्न सक्दैन भन्ने कुरा आज हामीले हेऱ्यौँ। अनि कलसी 3:14 पदमा यी सबैभन्दा बढी बरु प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। आज हामीहरूले सबैभन्दा बेसी चाहिँ आज प्रेम धारण गरियो भने, एउटा मायालु प्रकारले अरूलाई हेरियो भने चाहिँ आज कसैसँग मनमटाप नगराउँछ, न कसैसँग नराम्रो गराउँछ। आज सबैले हाई हाई गर्ने साथसाथै परमेश्वरको राज्यमा पनि हामी नजिक हुँदछौँ, किनकि परमेश्वर नै प्रेम हुनुहुन्थ्यो नि। परमेश्वर नै प्रेम हुनुभएको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ अनि हामीले पनि सबैभन्दा पहिला प्रेमै धारण गर्नुपर्ने रहेछ। आज प्रेम धारण आज हामीले गरियो भने चाहिँ आज परमेश्वरको राज्यमा आत्मिक रूपमा अघि बढ्नको निम्ति पनि सहयोग पुग्ने रहेछ भनेर चाहिँ भनेको हामी पाउँदछौँ। अनि स्लाइड 5 मा यहाँनिर आज परिवारमा राम्रो सम्बन्ध हुनको निम्ति चाहिँ अर्को कुरो, अर्को चाबीको रूपमा चाहिँ आज हामीले कुन लिनुपर्ने रहेछ भन्दाखेरि क्षमा। क्षमा हुन चाहिँ आवश्यक छ, क्षमा दिन आवश्यक छ। आज क्षमा गर्नै सकिएन, आज मैले गरेको मात्र राइट हो, उसले पो मलाई क्षमा माग्नुपर्छ त भन्ने खालको उद्देश्य पनि धेरै आज मानिस जातिमा भएको पाउँछौँ हामीहरू। क्षमा दिन चाहिँ आज हामीहरूले सक्नुपर्ने रहेछ। एउटा परिवारमा केही गल्ती कुराहरू गर्यो तर क्षमा पाएँ भन्दैमा फेरि त्यही गल्ती बारम्बार दोहोऱ्याउनु चाहिँ भएन। आज हामीहरूले हाम्रो छोराछोरीहरूलाई भन्छौँ त्यो ठाउँमा नजा, त्यो ठाउँमा राम्रो छैन भन्दै भन्दा कति छोराछोरीहरू गइरहेको त्यही कुराहरू गरिरहेको कुराहरू हामी पाउँदछौँ। र पनि उडनपुत्रमा हेर्नुभयो भने परमेश्वरले, पिताले चाहिँ एउटा छोरालाई क्षमा दिएको कुराहरू त्यहाँनिर पाउँछौँ हामीहरू। हाम्रो आमा बाबुले क्षमा दिन्छौँ, तर मैले त क्षमा पाइहाल्छु नि भनेर चाहिँ त्यही कुरा बारम्बार दोहोऱ्याइरहनु चाहिँ हामीहरूले हुँदैन। हालेलुया। अनि यहाँनिर क्षमा सम्बन्धलाई निको पार्ने शक्ति हो। क्षमा दियो भने चाहिँ मलाई क्षमा दिनुभयो, मलाई चाहिँ मेरो आमाले अथवा बाबाले मलाई क्षमा दिनुभयो, मेरो समुदायले मलाई क्षमा दिनुभयो, मेरो चर्चले मलाई क्षमा दिनुभयो, यहाँदेखि उसपछि मैले यो कुराहरू फेरि दोहोऱ्याइरहनु हुँदैन भन्ने चाहिँ हामीले सोच्नु पर्दछ। हालेलुया। आज क्षमा सम्बन्धलाई निको पार्ने शक्ति चाहिँ एउटा क्षमा हो, क्षमादान हो, क्षमा दिनुपर्छ। अनि यहाँनिर एफिसी 4:32 पदमा हामीहरूले हेर्ने हो भने जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। हालेलुया। आज परमेश्वरले पनि आज तपाईँ अनि हामीलाई क्षमा गर्नुभएको छ। आज हामीलाई त पहिला नराम्रो काम गर, मैले भनेको नमान भनेर परमेश्वरले सृष्टि गर्नुभएको थिएन नि। र आदम र हावाले जसरी जुन कुरा नगर भन्नुभएको थियो परमेश्वरले, र त्यही कुरा गरेको कारणले मृत्यु आयो। तर मृत्यु आए पश्चात पनि उहाँलाई त्यसै छोड्नु भएन नि परमेश्वरले। त्यसरी नै आज त्यसबाट उद्धार गर्नको निम्ति स्वयं परमेश्वरले चाहिँ उहाँको एकमात्र पुत्रलाई चाहिँ क्रुसमा टाँगेर मरेर अनि हाम्रो पापको निम्ति चाहिँ कलवरी क्रुसमा टाँगिनु भएको कुराहरू छ। आज त्यसरी नै तपाईँ अनि हामीले पनि एक अर्कामा क्षमा दिन सक्नुपर्ने रहेछ। यदि तपाईँ अनि हामीमा क्षमा दिने शक्ति छ भने चाहिँ आज परमेश्वरको योजना मुताबिक हामी चलेका हुन्छौँ अनि हामीहरूले परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति पनि आज तपाईँ अनि हामीलाई सजिलो पर्दछ। हालेलुया। अनि हामीहरूले एक अर्काप्रति कोमल हृदयको, आज हामी कति मानिसहरू देख्छौँ, देखाउने दाँत चबाउने दाँत भन्ने एउटा चलन छ। बाहिरबाट त हामी भन्छौँ तर भित्र अर्कै खालको सोच बोकेर हिँडिरहेको हुन्छन्। तर हामीहरूले जसरी टमाटर पाकेको हुन्छ बाहिरबाट हेर्दा रातो देखिन्छ, काट्दा पनि रातै देखिन्छ, हो त्यस्तै हुनुपर्ने रहेछ मान्छे चाहिँ। हालेलुया। जस्तो भित्र हृदयमा छ त्यही ओकलो भने भित्र तुस केही रहेको हुँदैन। जस्तो टमाटर रातोको रातै, बाहिर पनि रातो भित्र पनि रातो छ भने त्यस्तै हामी मानिस जातिले पनि भित्र जे छ त्यही निकाल्नु पर्दछ। हालेलुया। तर भित्र चाहिँ नराम्रो सोचिरहेको छ, बाहिर मुखले मात्रै राम्रो भनेर चाहिँ हुने रहेनछ। एकदम कोमल हृदयको भएर, हालेलुया, सबैप्रति एकदम सकारात्मक भएर चाहिँ आज हामीहरूले वार्तालापहरू गर्नुपर्ने रहेछ। अनि धेरै परिवारहरू क्षमा नगर्दा टुट्छन्। आज एकअर्कामा क्षमा नगरेको कारणले गर्दाखेरि हामीले परिवार मात्रलाई लिन सकिँदैन, तर मण्डलीमा पनि एक अर्कामा क्षमा गर्न नसकेको कारणले गर्दाखेरि धेरै मण्डलीहरू फुटेको कुराहरू आज हामी देखिरहेका छौँ। आज हामीले क्षमा गरियो भने चाहिँ, क्षमा गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ एकीकृत हुन सक्छन्, एकात्ममा बाँधिन सक्छन् अनि परिवार नै एकदम व्यवस्थित तरिकाले परमेश्वरको योजना मुताबिक अघि बढ्न सक्छ भनेर चाहिँ हामी बुझ्दछौँ। अनि यहाँनिर मत्ती 6:14 पदमा हामीले हेर्दाखेरि, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। हालेलुया। आज हामी संसारमा हुँदाखेरि एकअर्कामा क्षमा गर्न सकेनौँ, केही कमी कमजोरी गरेको कारणले क्षमा गर्नै सकेनौँ, उसले आएर चाहिँ मलाई माफ माग्नुपर्छ भन्ने खालको मनस्थिति हामीले राख्यो भने चाहिँ आज परमेश्वरको वचन मुताबिक हामीले कसरी हिँडेका भयौँ त? यहाँनिर प्रष्टसँग लेखेको छ, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। आज हामीले क्षमा गरेनौँ भने त हामी पनि क्षमा हुन सक्ने रहेनछौँ नि त परमेश्वरसँग। आज तपाईँ अनि हामीले हाम्रो मनमा कस्तो खालको सोच राखेका छौँ? आज क्षमा गर्ने योजना राखेका छौँ कि होइन उसले आएर पो मसँग क्षमा माग्नुपर्छ त भन्ने खालको योजना राखेका छौँ। आज तपाईँ अनि हामीले क्षमा यदि गरियो भने स्वर्गमा हुने पिताले पनि आज तपाईँ अनि हामीलाई क्षमा गर्नुहुन्छ, नत्र भने हामीले पनि क्षमा पाउने रहेनछौँ। हालेलुया। यो कुरामा आज हामीले धेरै सोचेर धेरै बुझेर आज हामीले एकअर्कामा क्षमा दिनुपर्ने रहेछ। एउटा परिवारको सदस्यले गरेको गल्तीलाई आज हामीले क्षमा गर्नुपर्ने रहेछ। आज त्यो क्षमाले गर्दाखेरि ऊ सुध्रिने मौका पाउँछ। आमेन। स्लाइड 6 मा यहाँ अर्को चाबी भनेको चाहिँ परिवारको सम्बन्ध सुधारमा हुनुपर्ने अर्को चाबी भनेको चाहिँ नम्रता र सेवक भाव, नम्रता र सेवक भाव। अब हामी परिवारमा बसेपछि आज अमेरिकामा छौँ, हामीले दिनानुदिन काम गर्नुपर्छ। आफ्नो कोही आमा बाबाले काम गरेर आउनुहुन्छ, नानीहरू घरमा मोबाइल हेरेर बसिरहेको हामीले देख्छौँ। हालेलुया। आज हामी कसैले भनेका छौँ, बाबा आज गलेर आउनुभयो, म खाना पकाउँछु, मम्मी आज गलेर आउनुभयो, म खाना पकाउँछु, गलेर आउनुभयो, म एक गिलास के खानुहुन्छ, तिर्खा लाग्यो, म चिया पकाउँछु भनेर हाम्रो नानीहरूले कसैले भनेका छौँ? भनेका छौँ नानीहरूले? केही कुरा हराउँदाखेरि पनि नानी ए फल्ना थोकले न एकछिन होइन छोरी यसो गर्न नो भनेका छौँ कि छैन? काम गर्न त्यसै छैन नि, 8 घन्टा उभिन त्यसै छैन नि। खुट्टा गलेको हुन्छ, टाउको दुखेको हुन्छ, कोही बेला के भएको हुन्छ, भोकाएर आएको हुन्छ। अनि आफ्नो नानीले घरमा आउँदाखेरि बाबा म फल खानुहुन्छ यो बनाउँछु भनिदियो भने आफ्नो हृदय कस्तो हुन्थ्यो होला? हालेलुया। एकजना छोरीले मम्मी यस्तो म बनाउँछु, आज म खाना पकाउँछु भनिदियो भने कस्तो हुन्थ्यो होला हृदय? हालेलुया। अनि सेवकको भाव यदि त्यो गर्न सकिँदैन भने कसरी सेवकको भाव भयो त? आमेन। कसरी सेवकको भाव भयो त? आज त्यो छैन भने त परमेश्वरको सच्चा सेवकै बन्न सकिँदैन। आजदेखि उसो आज हामीहरूले साँचो सेवक बन्न चाहन्छौँ भने चाहिँ आमा बाउलाई म फल्ना थोक पकाएर ल्याउँ, आज म पकाउँछु खाना भन्न सक्नु पर्दछ आज। हालेलुया। अनि नम्रता र सेवकको भाव अनि नम्र बोली पनि हुनुपर्दछ। हालेलुया। छोराछोरीलाई मात्रै होइन, आफ्नो आमा बाबाले पनि नम्र सफ्ट खालको भोइसले भन्नुपर्दछ। त्यही कुरा चाम्रो चालले भनौँ भने त्यही कुराले असर पार्छ, त्यही कुरा नरम प्रकारले भनौँ भने त्यही कुराले चाहिँ सकारात्मक असर पार्छ त्यसले पनि। आमेन। अनि यहाँ फिलिपी 2:3 पदमा स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हालेलुया। आज हामीहरूले केही कुराहरू गर्दैछौँ भने चाहिँ स्वार्थ बोकेर केही कुराहरू साथीभाइमा एउटा परिवारमा हामी गर्दैछौँ भने चाहिँ स्वार्थ भावना लिएर, स्वार्थी बनिएर म यसलाई यो दिन्छु, उसले के दिँदो रहेछ म हेर्छु भन्ने भावना राखेर होइन, केही पाउने आशा राखेर होइन, केही अहङ्कार गरेर होइन, उसले यति सानो कुरो दियो म त यो त ठुलो दिनु पर्यो भनेर होइन। हालेलुया। अनि स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा, नम्र भएर अहङ्कार नगरिकन, कुनै स्वार्थीपन नराखिकन एउटाले अर्कालाई चाहिँ आफूभन्दा श्रेष्ठ ठान। अनि हाम्रो मानिस जातिमा चाहिँ कस्तो स्वभाव हुन्छ भन्दाखेरि चाहिँ मेरै समस्या मात्र अरू मानिसको भन्दा ठुलो हो भन्ने खालको स्वभाव हुन्छ नि, तर होइन। तर बाइबलको वचनले भनेमा चाहिँ आफूभन्दा अरूलाई श्रेष्ठ ठान। अरूले मलाई यस्तो समस्या पर्यो भन्दाखेरि होइन मलाई पनि यस्तो भइरहेछ नि भन्नुको सट्टामा आहो त्यसको लागि हामी बरु प्रार्थना गर्छौँ भनेर भन्यो भने त्यो मान्छेलाई धेरै आश्वासनहरू मिल्छ। हालेलुया। अनि केही स्वार्थ भावना नराखिकन, केही अहङ्कार केही नराखिकन चाहिँ अर्कालाई चाहिँ आफूभन्दा श्रेष्ठ ठान। आज हामी कतिपय मानिसहरूले अरूलाई श्रेष्ठ ठान्न छोडिसकेका छौँ, अरूले भनेको कुरालाई मतलबै गर्न छोडिसकेका छौँ। आज त्यसरी हामी चल्छौँ भने चाहिँ परमेश्वरको वचन मुताबिक हामी कदापि अघि बढ्न सक्दैनौँ, आत्मिक रूपमा पनि हामी परिवर्तन हुन सक्दैनौँ। र त्यसै कारणले गर्दाखेरि चाहिँ हामीहरूले केही गर्दैछौँ भने चाहिँ स्वार्थ भावना नराखिकन, केही अहङ्कारको भावना नराखिकन आज हामी अघि बढ्यो भने चाहिँ परमेश्वरको वचन मुताबिक हामी अघि बढ्न सक्छौँ। आमेन, हालेलुया। अनि परिवारमा अहङ्कार हुँदा समस्या आउँछ। जब अहङ्कार आयो, जब स्वार्थी भावना आयो, जब नम्रता भएन भने चाहिँ परिवारमा त्यहाँदेखि भाँडिन थाल्छ। छोरो एकतिर हिँड्ने, छोरी एकतिर हिँड्ने, ढाँट्ने छल्ने। एउटा परिवारमा भएपछि ढाँटेर छलेर गर्न थालेपछि त्यो परिवारमा समस्या आउँछै आउँछ।
एउटा योजना, एउटा जुन चाहिँ परिवारलाई पनि सञ्चालन गर्ने एउटा व्यक्ति हुन्छ, जुन घरलाई कुनै बाबाले गरेको हुन्छ, कुनै बेला आमाले गरेको हुन्छ, अनि एउटा योजना गरेको छ छोरो अथवा छोरी, होइन मेरो त यस्तो पो छ उस्तो पो छ भन्न थालिन्छ, त्यहाँ समस्या आउँछै आउँछ। हालेलुया। एउटा परिवार भएपछि नङ र मासुको जस्तो सम्बन्ध हुन आवश्यक छ। आमेन। जब नङ र मासुको जस्तो सम्बन्ध हुन्छ नि एउटा परिवारमा, सासूको बुहारीसँग, बुहारीको सासूसँग, छोराको बाउसँग, हरेक परिवारमा चाहिँ नङ र मासुको सम्बन्ध हुन आवश्यक छ। आज हाम्रो नेपाली समाजमा त हामीले पहिलाको कुरो गर्ने हो भने चाहिँ कतिपय छोरीलाई काखा र बुहारीलाई पाखा गरेको कुरा पनि हामी देख्छौँ। अब हामीले भुटानको कुरा अलिकति गर्ने हो भने बुहारीहरूलाई त बिहानको 3 बजी 4 बजी राति नै उठेर जाँतमा बसेर जाँतो पिन्नुपर्ने, उठेन भने ए बुहारी उठ भन्ने चलन थियो। हालेलुया। तर एउटा परिवारमा भएपछि बुहारीलाई पनि निन्द्रा लाग्छ, छोरीलाई पनि निन्द्रै लाग्ने हो। सबैलाई बराबर, एउटालाई काखा र एउटा पाखा गर्ने माध्यम कहिले पनि गर्नु हुँदैन, एउटै नजरले। अनि खानेकुरामा पनि हाम्रो नेपाली समाजमा त बुहारीहरूलाई कतिपय पहिलाको विगतका दिनहरूमा, अहिलेमा भन्दिनँ, अहिले धेरै सुध्रेर आइसकेको छ। बुहारीले चाहिँ सबैभन्दा अन्तिममा खानुपर्ने, सबैले खाइसकेपछि बाँड्दा बाँड्दै सक्यो भने त त्यत्तिकै चित्त बुझाउनु पर्ने कुराहरू पनि हामी सुनेका छौँ। हालेलुया। तर एउटा परिवारमा बाइबलले भने मुताबिक चाहिँ यी कुराहरू सबै मिल्नका निम्ति चाहिँ बाइबलको वचन मुताबिक चल्यो भने चाहिँ सबै कुराको समाधान हुन चाहिँ सक्दछ। आमेन, हालेलुया। अनि गलाती 5:13 पदमा, भाइ हो तिमीहरू त स्वतन्त्रको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। हालेलुया। आज तपाईँ अनि हामी चाहिँ स्वतन्त्रताको निम्ति चाहिँ परमेश्वरले संसारमा बोलाउनु भएको हो। फेरि स्वतन्त्रता भन्दा भन्दै परमेश्वरको राज्यदेखि बाहिर गएर अर्कै स्वतन्त्रताको निम्ति होइन, परमेश्वरले चाहिँ आज तपाईँ अनि हामीलाई स्वतन्त्रताको निम्ति चाहिँ बोलाउनु भएको हो। हालेलुया। तर यहाँनिर तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन भनेको छ। स्वतन्त्रतालाई चाहिँ पापमय स्वभावको निम्ति प्रयोग नगर। स्वतन्त्र पाए भन्दा भन्दै भन्दा भन्दै परमेश्वरको वचन विपरीत गएर अर्को स्वतन्त्रतिर गएर चाहिँ पापमय स्वभावमा तिमीहरू नफस। आज परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरको महिमाको निम्ति, एउटा प्रेमको निम्ति, एकअर्कामा प्रेमसँग उनीहरू बाँच्न सकुन्, परमेश्वरलाई महिमा गर्न सकुन्, परमेश्वरको आराधना गर्न सकुन् भन्ने हेतुले चाहिँ तपाईँ अनि हामीलाई सृष्टि गर्नुभएको हो परमेश्वरले। हालेलुया। यदि परमेश्वरको योजना थिएन भने आज तपाईँ अनि हामी यहाँ हुने थिएनौँ। आमेन, हालेलुया। अनि आज हामीहरूले चाहिँ एक अर्काको सेवक बन्नु चाहिँ आवश्यक छ। हालेलुया। एक अर्काको सेवक बन्यो भने चाहिँ आज हामी कसैको नजरमा, कसैको आँखाको कसिङ्गर बन्न हामी पाउँदैनौँ, हुन सक्दैनौँ। हालेलुया। सेवकको भावना हामीले जहिले पनि राख्नुपर्छ। अनि परिवार टिकाउन सेवा गर्ने हृदय चाहिँ चाहिन्छ। परिवारलाई दरिलो बनाइराख्न, आत्मिक रूपमा अघि बढाइराख्न, सामाजिक रूपमा पनि अगाडि बढाइराख्न, आज हरेक कुरालाई चाहिँ राम्रो व्यवस्थित तरिकाले अघि बढाइराख्न चाहिँ परिवारमा सेवकको भावना चाहिँ अवश्य पनि हुनुपर्छ। मात्रै नभएर मण्डलीमा पनि सेवकको भावना अवश्य हुनुपर्दछ। यदि सेवकको भावना थिएन भने यो मण्डली पनि कसरी चल्न सक्ने थियो र? आमेन। स्लाइड 7 मा यहाँनिर परिवारमा अर्को चाहिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सम्बन्ध, परिवारको सम्बन्ध सुधारमा अर्को चाहिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ राम्रो संवाद, the communication. परिवारमा म त परिवारलाई ह्यान्डल गर्ने व्यक्ति, परिवारलाई चलाउने व्यक्ति भनेर जहिले एकदम खराब, जसरी असिना पर्दाखेरि टिनको छानो छ भने कसरी पटकडङ गर्छ, त्यस्तो खालको शब्द कहिले बोल्नु हुँदैन। एकदम नम्र भएर, जसरी हामीहरूले एउटा ढुङ्गो हातमा लिएर, एउटा रुईको डल्लो र ढुङ्गो हातमा लिएर हामीले भुइँमा एकैचोटि झार्दाखेरि कुनले बेसी आवाज दिन्छ?
थाहा छ नि, हामीलाई ढुङ्गाले बेसी आवाज दिन्छ, रुईले रुई झार्दाखेरि आवाजै आउँदैन। हो त्यस्तो खालको स्वर चाहिँ शब्दहरू हामीले उच्चारण गर्नुपर्छ। बोल्दाखेरि त्यही शब्द हामीहरूले नम्र प्रकारले सफ्ट भोइसले बोलियो भने र त्यही शब्द हामीहरूले चर्कोसँगले बोलियो भने धेरै नकारात्मक कुरोहरू चाहिँ ल्याउँदछ परिवारमा। परिवारको सदस्यहरूको हृदय टुट्छ। अनि जब हृदय टुट्छ त्यो परिवार राम्रोसँगले अगाडि बढ्न सक्दैन, त्यो परिवार टुट्छ, फुट्छ। हालेलुया। आज हामीहरूले बोल्दाखेरि आज हामीहरूले चाहिँ एकदमै ध्यान पुऱ्याएर चाहिँ हामीले बोल्नुपर्ने रहेछ भन्ने कुरा पनि आज हामीहरूले यहाँबाट सिक्नु पर्दछ। यो याकूब 1:19 पदमा, मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्दछ। हालेलुया। तर आज हामी कति मानिसहरू देख्छौँ, कुरो भुइँमा खस्न पाएको छैन, उत्तर प्लाट्याइ पो आइहाल्छ हौ, उसले सकेकै छैन, प्लाट प्लाट आइहाल्छ। अनि एकअर्कामा हामीहरूले चाहिँ सुन्नमा चाहिँ छिटो हुनुपर्ने, के कुरा भन्दैछ, के कुरा गर्दैछ राम्रो सुनेर चाहिँ त्यो कुराले के भन्न खोजेको हो हामीहरूले हाम्रो दिमागमा खेलाउनु पर्यो, के भन्न खोजेको हो त्यो बुझ्नु पर्यो। अनि बोल्नमा ढिलो, छिट्टो बोल्ने मानिसले धेरै पाप कुराहरू बोलेको हुन्छ अरे, धेरै मिस्टेकहरू बोलेको हुन्छ अरे। बोल्दाखेरि हामीले ढिलो बोल्नुपर्ने रहेछ र रिसाउनमा धीमा, रिसाउनमा पनि एकदम ढिलो हुनुपर्ने रहेछ। हालेलुया। आज हामी यसबाट हामीले बुझ्नु पर्दछ कि हामी प्रत्येक मानिसले चाहिँ सुन्नमा छिटो अनि बोल्नमा ढिलो र रिसाउनमा चाहिँ धीमा हुनुपर्ने रहेछ। हालेलुया। आज हामी कतिजना छिटो रिसाउँछौँ, भुइँमा कुरो खस्न पाएको छैन, ऊ रिसले भ्यागुतो फुल्ले जस्तो फुल्लिहाल्छौँ हामीहरू। आज त्यस्तो खालको विचारहरू आज हामीमा छ भने त्यो कुराहरू हामीले परिवर्तन गर्नुपर्ने रहेछ। आज ती कुराहरू बोलीचालीमा, परिवारमा राम्रो सम्बन्ध टिकाइराख्नको निम्ति चाहिँ आज हामीले बोलीचालीमा धेरै परिवर्तनहरू हामीले गर्नुपर्ने रहेछ। सब खालको भोइसहरू हामीले निकाल्नु पर्ने रहेछ। आज कसै मानिसले ओए भनेर बोलाउँदैछ भने आफूले पनि होए भनेरै बोलायो भने त्यहाँनिर के हुन्छ? लडाइँ पर्छ, लापा पर्छ। तर अरू कसैले ओए भनेर बोलाउँदैछ भनेर हजुर भन्यो भने त्यो रिसले चुर भएको व्यक्ति पनि नम्र हुन्छ र अनि एउटा साथीको नजरमा त्यसले हेर्न थाल्छ। हालेलुया। मैले यस्तो दुर्व्यवहार गर्दा पनि यसले मलाई त कति नम्र भएर पो बोल्यो त हौ भनेर त्यसलाई थाहा हुन्छ। अनि त्यो मान्छे चाहिँ एउटा मित्रमा परिणत हुन सक्छ। हालेलुया। आज हामीहरूले बोलीचालीमा परिवर्तन गर्नु चाहिँ धेरै आवश्यक छ। एकदम नम्र भएर हामीले बोल्नु चाहिँ आवश्यक छ भन्ने कुरा हामी बुझ्यौँ। अनि धेरै झगडा गलत बोलाइ र नसुन्नाले हुन्छ, नत्र नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। हालेलुया भनेर हितोपदेश 15को 1 पदले यहाँनिर भनेको छ। हालेलुया। अनि धेरै झगडा चाहिँ गलत बोलाइ, हामीले नसोचिकन जे पाए त्यही बोलियो भने आज हामी मानिस जातिहरूले चाहिँ कति हामीहरू सिकाउन खोजिहाल्छौँ, त्यो त यस्तो पो त हो भनिहाल्छौँ। उसले भनेको के हो, के भन्न खोजेको राम्रो सुनेर चाहिँ नम्र भएर जवाब दियो भने त्यसले क्रोधित बनाउँदैन मानिसलाई। उसले भन्न पाइसकेको छैन, त्यो त यस्तो हो, यसो गर्नु, ऊ चाहिँ सबैभन्दा जान्ने जस्तो जान्ने पल्टिहाल्छौँ। तर हामीहरूले राम्रोसँगले बुझेर राम्रोसँगले सुनेर चाहिँ जवाब दियो भने त्यही कुराले पनि असर पार्दैन। हालेलुया। अनि अरूको कुरा नसुन्नाले पनि परिवारमा समस्या ल्याउँछ। आमेन। अनि यहाँनिर नम्र जवाफले क्रोधलाई शान्ति पार्छ, तर कठोर वचनले रिस उठाउँछ। हालेलुया। आज हामीले कठोर गरी बोल्यो भने त्यही कुराले रिस उठाउँछ, तर नम्र जवाफले चाहिँ शान्त पार्छ। आमेन।
अनि हामीले अभ्यास गर्नुपर्ने कुरा, हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्न सिक्नुपर्ने रहेछ। हामीहरूले अरूले के भन्दैछ, के बोल्दैछ, के को आवश्यक परेको छ कि उसलाई राम्रो गरी हामीले कान थापेर सुन्नुपर्ने रहेछ। आज त्यो सुन्नमा आज हामी कस्तो खालको व्यवहार गरिरहेका छौँ, वा अर्को कुरै नसुन्ने, आफू मात्रै बोलेको बोले गर्ने भइरहेका छौँ कि, त्यो हामीहरूले महसुस गर्नुपर्छ, सुन्नुपर्दछ, विचार गर्नुपर्दछ। अनि नम्र भएर बोल्ने, चर्को स्वर होइन, एकदम नम्र भएर। अघि मैले रुईको उदाहरण दिएँ, रुई र ढुङ्गाको। जसरी रुई खस्दाखेरि आवाज आउँदैन, ढुङ्गा खस्दा डङ्ग गरेर आवाज आउँछ, रुई खसे जस्तो आवाज चाहिँ हामीहरूले निकाल्नु पर्यो। कसैले आफूले बोल्दाखेरि त्यसले असर नपारोस्, आफूले बोलेको कुराले त्यसले चाहिँ सान्त्वना पाओस्, उत्साह पाओस्। हालेलुया। त्यस्तो खालको बोलीचाली चाहिँ आज तपाईँ अनि हामीले निकाल्नु पर्ने रहेछ परिवारमा। स्लाइड नम्बर 8 मा मेरो लिया छोरीले चाहिँ यो स्लाइड बनाउनमा मलाई पनि सहयोग गरेको थियो यसपालि। यहाँनिर परमेश्वरलाई केन्द्रमा राख्ने अर्को एउटा चाबीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परिवारमा राम्रो सम्बन्ध सुधार गर्नको निम्ति चाहिँ के छ भन्दाखेरि परमेश्वरलाई केन्द्रमा राख्नु, परमेश्वरलाई हृदयमा राख्नु, परमेश्वरको वचन मुताबिक चल्नु, परमेश्वरलाई अँगालेर अघि बढ्नु भन्ने कुराहरू हामीहरूले बुझ्नु पर्दछ। हालेलुया। यहाँनिर येशू 24:15 पदमा, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ भनेर लेखेको छ। हालेलुया। आज हामीहरूलाई स्वतन्त्रता दिनुभएको छ। आज यहाँनिर लेखे अनुसार चाहिँ हाम्रा पिता पुर्खाहरूले पुजेका देवदेवताहरूलाई पनि हामीले पुज्ने हो कि, तर यहाँ लेखेको छ कि आज हाम्रो परिवारले चाहिँ, आज हामीहरूले सोच्नु पर्दछ कि हाम्रो परिवारले चाहिँ मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। हालेलुया। आज परिवारमा चाहिँ जब मनमुटाव हुन्छ, छुटफुट हुन्छ, बाबुले भनेको छोराले नमान्ने हरेक कुराहरू हुन्छ, छोरीले भनेको आमाले नमान्ने, आमाले भनेको छोरीले नमान्ने भयो भने चाहिँ आज यो कुराहरू हामीले गर्न सक्दैनौँ, एकीकृत भएर परमेश्वरको महिमा गर्न सक्दैनौँ। हालेलुया। एउटा परिवारमा भएपछि एउटा परमेश्वरको पुजारी हुन चाहिँ आवश्यक छ, एउटा परमेश्वरलाई मान्न आवश्यक छ। अनि परिवारमा भएपछि म आज भ्याइनँ, म जान्न चर्च भनेर आज हामीहरूले एउटा परिवारले हिँड्दैछ भने त्यो परिवारको हृदय एउटाले गर्दाखेरि अरू परिवारको पनि हृदय टुटिरहेको हुन्छ। आज मेरो छोरा छैन चर्चमा, आज मेरो छोरी छैन चर्चमा, हामी एक्लै भयौँ र खिन्न हृदय लिएर आउनु नपरोस्। सिङ्गो परिवार हिँड्नुहुन्छ भने आज खुसी एकदमै प्रफुल्लित हामीहरू हुन्छौँ र परमेश्वरलाई खुल्लम खुला हृदयलाई चाहिँ प्रशंसा गर्न सक्छौँ। हालेलुया। आज त्यो कुराहरूमा आज हाम्रो नानीहरूले पनि मनन गर्नुपर्छ कि आज हामी चर्च नजाने, आज मेरो फल्ना यस्तो छ उस्तो छ भन्ने होइन। आफ्नो आमा बाबुले भनेको कुराहरू चाहिँ शिरमा राखेर परमेश्वरको वचन मुताबिक चलेर अघि बढ्नु पर्दछ। हालेलुया। आज हाम्रो सारा परिवारले चाहिँ, मेरो घरानाले चाहिँ परमेश्वरको महिमा गर्नेछौँ भनेर लेखेको कुराहरू चाहिँ यहाँनिर यहोशू 24:15 पदमा हामी पाउँदछौँ। जब परिवारले परमेश्वरलाई प्राथमिकता दिन्छ, सम्बन्ध बलियो हुन्छ। हामीलाई थाहा छ नि, आज हामीहरूले यो हातले यो चारवटा औँलाले मात्रै एउटा केही कुरा समात्यो भने दह्रो गरी समात्न सक्दैन, तर यो दुइटै हातले एउटा मजाले यसरी हामीले पक्रिन सक्यो भने चाहिँ एकदम दरिलो हुन्छ। त्यसरी नै आज परिवारमा पनि आज सारा मण्डली परिवार अथवा आफ्नो परिवारले चाहिँ दरिलो भएर अघि बढियो भने चाहिँ परमेश्वरको पनि एकदमै दरिलो प्रकारले हामीहरू महिमा गर्न सक्छौँ। हालेलुया। हामीहरूले आफ्नो परिवारलाई कमजोरी बनाउने होइन, आफ्नो परिवारलाई चाहिँ लुलो बनाउने होइन, एकदम दरिलो भएर परिवार एकतामा रहेर परिवारले आफ्नो आमा बाबाले दिएको सुझावहरू मानेर, सल्लाहहरू मानेर अगाडि बढ्यो भने चाहिँ हाम्रो परिवार पनि दह्रो हुन्छ अनि नानीहरूको आउने फ्युचरमा पनि त्यो कुराले धेरै सकारात्मक कुराहरू चाहिँ ल्याउँदछ। आमेन, हालेलुया। यहाँनिर भजन सङ्ग्रह 127:1 हेर्नेछौँ। यहाँनिर लेखिएको छ कि परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ, अनि परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। हालेलुया। यहाँनिर लेखेको छ कि आज हामीहरू आफै सृष्टि भएका हौँ, हालेलुया भन्ने सोच हुन सक्छ होला कसैको, हुन सक्छ होला कसैको, तर परमेश्वरको योजना थिएन भने आज तपाईँ अनि हामी यो संसारमा हुने थिएनौँ, सृष्टि हुने थिएनौँ। अनि यहाँ आज हामी कतिपय मानिसहरूले चाहिँ भनेको सुन्छौँ कि के को परमेश्वर हो, सबै कुरा मैले नै गरेको हो नि, म आफैद्वारा सिर्जेको हो नि। परमेश्वरले तपाईँ हामीमा काम गर्ने शक्ति दिनु भएन भने हामीले कामै गर्न सक्दैनौँ। तपाईँ हामीमा सुमधुर बोल्ने शक्ति दिनु भएन भने हामी सुमधुर बोल्नै सक्दैनौँ, नम्र भएर बोल्नै सक्दैनौँ। त्यही कुरा चाहिँ यहाँ उल्लेख गर्न खोजेको छ। परमप्रभुले नै घर नबनाउनु भए त, परमप्रभुकै सहायता तपाईँ अनि हामीमा नहुनु भए त आज हामीहरूले केही कुरा पनि गर्न सक्दैनौँ। हालेलुया। परमेश्वरले आज तपाईँ अनि हामीलाई चाहिँ सहायता गर्नुभएको कारणले गर्दाखेरि नै आज हामी यो स्थानमा रहेर उहाँको महिमा गर्न सकेका छौँ। आमेन, हालेलुया। अनि परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। आज परमेश्वरले चाहिँ त्यहाँ पालेहरूले गरेको रखवाली, परमेश्वरको त्यहाँ उपस्थिति भएन, परमेश्वरले त्यहाँनिर उहाँको सहायता रहेन भने पालेहरू जतिन्जेलसम्म रहेर त्यहाँ रखवाली गरे पनि त्यसमा चोरी लाग्छै लाग्छ, त्यसमा कुनै कुराले असर गर्छै गर्छ। तर परमेश्वरको योजना यदि छ भने त्यहाँ चाहिँ सुरक्षा हुँदछ। हालेलुया। आज हामीहरूले हाम्रो परिवारमा पनि परमेश्वरको योजना सदैव पाउनको निम्ति चाहिँ आज हामी आफ्नो अभिभावक साथसाथै परमेश्वरको योजनामा त चल्न चाहिँ आवश्यक छ। आमेन। अनि परिवारको साँचो आधार चाहिँ परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरलाई आज हाम्रो हृदयमा राखेर परमेश्वरको ज्ञान बुद्धिका कुराले चाहिँ आज हामी अघि बढ्छौँ भने चाहिँ अवश्य पनि हामी सफल हुन्छौँ। आमेन, हालेलुया। यदि परमेश्वरलाई चाहिँ हाम्रो केन्द्र बनाएर हाम्रो नम्बर 1 चोइसमा चाहिँ परमेश्वरलाई आज हामी राख्छौँ भने चाहिँ आज हाम्रो परिवारको सम्बन्ध जहिले पनि सुदृढ हुन्छ, त्यहाँ कहिले पनि मनमुटाव आउँदैन, त्यहाँ कहिले पनि बेखुसी आउँदैन, जहिले पनि खुसी अनि एकदम खुसीका साथ परमेश्वरको महिमा गर्न हामी सक्दछौँ। आमेन, हालेलुया। स्लाइड 8मा, ए यो त स्लाइड 9मा म निष्कर्षमा आएँ। यो निष्कर्षमा चाहिँ आज हामीहरूले परिवारको सम्बन्ध सुधारको बारेमा आज हामीले सिकेका छौँ। अनि प्रेम आवश्यक छ। प्रेम छैन भने परिवारको सम्बन्ध सुमधुर हुन कदापि सक्दैन, त्यो एकातामा बाँधिन सक्दैन भन्ने कुरा आज हामीले बुझेका छौँ। अनि क्षमा गर्नु आवश्यक छ, क्षमा हुनुपर्छ परिवारमा, एकअर्कामा। काम बिगाऱ्यो भन्दैमा त्यसलाई खालि कोटे आँखाले हेर्ने मात्रै होइन, त्यो कुरा फेरि क्षमा दिइसकेपछि पनि त्यो कुरा बारम्बार दोहोरिनु हुँदैन। हालेलुया। अनि नम्रता र सेवक चाहिन्छ परिवारमा, नम्र भएर बोल्नुपर्छ, एकअर्कामा सरसहयोग गर्नुपर्छ परिवारमा। अनि राम्रो संवाद जरुरी छ। जहिले पनि खस्रो बोलेर परिवारमा जहिले पनि वितृष्णा थाउनु हुँदैन। हामीहरूले एकदम नम्र भएर राम्रोसँगले बोल्न चाहिँ आवश्यक छ भन्ने कुराहरू आज हामीले बुझेका छौँ। अनि परमेश्वरलाई केन्द्रमा राख्नु, आफ्नो परमेश्वरलाई चाहिँ आफ्नो हृदयमा राखेर वचन मुताबिक चल्नु चाहिँ पर्छै पर्छ। अनि मात्र परिवारमा राम्रो सुमधुर सम्बन्ध कायम हुन्छ अनि परिवार नै राम्रोसँगले अघि बढ्न सक्छ भन्ने कुरा चाहिँ आज हामीले हेरेका छौँ। अनि यहाँनिर स्लाइड 10मा कलस्सी 3:14 पद, 13 र 14 पद, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। हालेलुया। आज एउटाले अर्कालाई सहने गर्नुपर्ने, हामीहरूले उसलाई दोषै मात्रै देखाएर होइन, सहनुपर्छ। हामीहरूले सहने जाति हौँ, सहनुपर्छ। अनि कुनै मानिसको विरुद्धमा केही दोष कारण छ भने त्यस एक अर्कालाई क्षमा गर्ने गर्नुपर्ने रहेछ। क्षमा गर्न सक्ने शक्ति चाहिँ आज तपाईँ अनि हामीमा हुनुपर्ने रहेछ भन्ने कुरो बुझ्यौँ। अनि जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ भनेर लेखेको बुझ्यौँ। हामीले यो प्रश्नमा बुझेका छौँ। अनि 14मा यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। हालेलुया। सबैभन्दा बेसी हामीहरूले धारण गर्नुपर्ने, लिनुपर्ने, सम्झाउनु पर्ने कुरा चाहिँ के रहेछ त? प्रेम रहेछ। आज प्रेम हामीहरूले धारण गरियो, प्रेमलाई लियो भने चाहिँ आज सबै कुरालाई चाहिँ एकतामा बाँध्छ। एउटा परिवार दह्रो परिवार भएर रहन सक्ने रहेछ, दह्रो मण्डली भएर अघि बढ्न सक्ने रहेछ। अनि दह्रो भएपछि कुनै कुराले पनि त्यसलाई फुटाउन, त्यसलाई लाछार बनाउन, त्यसलाई कमजोरी बनाउन सक्दैन। हालेलुया। हामीहरूले प्रयत्न गर्नुपर्छ। आजदेखि हामीले सोच्नु पर्दछ, आफ्नो परिवारलाई हरेक क्षण हर समय म सघाउँछु, आफ्नो फ्यामिलीलाई सघाउँछु, दह्रो प्रकारले अघि बढ्ने परिवारमा बनाउँछु भन्ने खालको चाहिँ आज हामी सबै नानीहरूले पनि सिक्नु पर्दछ। हालेलुया। अनि अन्तमा नानीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, एउटा म प्र्याक्टिकली रूपमा नानीहरूलाई देखाउँछु। नानीहरूको निम्ति जसरी यो के हो नानीहरू भन्न सक्नुहुन्छ? पेपर हो। आज नानीहरूको जीवन भनेको चाहिँ यो पेपर जस्तो हुन्छ अरे खासै भन्यो भने। अहिले सेतो छ यो नानीहरूको जीवनमा, यो पेपरमा चाहिँ हामीले जे कुरा पनि लेख्न सक्छौँ। नानीहरूको जीवन भनेको चाहिँ, ब्रेन भनेको चाहिँ केही कुरा, सानो कुराले पनि छ्याट्टै असर पारिहाल्छ अरे। हालेलुया। बुढो भएको दिमागमा एक ताल भनेको कुरो बस्दै बस्दैन, दुई ताल भनेको पनि बस्दैन, घोट्नु पर्यो, लेख्नु पर्यो अनि बस्छ। आज यो पेपरलाई चाहिँ हामीले कचाकुचुक पार्न पनि सक्छौँ, यसलाई सिधै राख्न पनि सक्छौँ। तर नानी, यो पेपरबाट म के बुझाउन चाहन्छु भने चाहिँ नानीहरूले सकारात्मक कुराहरू, आफ्नो जीवनलाई चाहिँ भोलि पर्सि जीवनमा गएर असर पर्ने कुराहरू लेख्नु हुँदैन पेपरमा। हालेलुया। अहिलेदेखि नै, अघि मैले फोनको कुरा गरेँ, फोनले नानीहरूलाई बिगारिराखेको छ। अब यो पेपरलाई के नाम दिन्छु भने भन्दाखेरि चाहिँ यो पेपर चाहिँ आफ्नो आमा बाबाहरूले भनेको कुरा नमान्ने, जे पाए त्यही कुराहरू गर्ने, आमा बाबुले भनेको, यहाँ नानीहरू राम्रो हेर्नुहोस् है, नानीहरूले आमा बाबुले भनेको कुरालाई चाहिँ खालि नो मात्रै भन्ने, म मेरै हिसाबले अघि बढ्छु भन्ने पेपर यो। हालेलुया। अनि पछि गएर भविष्यमा यो पेपर कस्तो हुन्छ, आफू आमा बाबुले भनेको मानेन, आज चर्च जाउँ, यस्तो कुरा गरौँ, तैँले यसो गरे छोरी, यसो गरे छोरा भन्दाखेरि नो मात्रै भन्ने, भोलि पर्सि उसले आफ्नो खुट्टामा टेक्न थालेपछि यो नानीको, यो छोराको, यो छोरीको भविष्य कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कस्तो हुँदो रहेछ अरे भन्दाखेरि चाहिँ यो लाइटर सल्क्यो, यो मैले धेरै चाहिँ डढाइनँ, यहाँ आगो फेरि उँधो झर्छ। यो के भयो? यो खरानी भयो नि त। यो त्यस्तो आमा बाबुले आमा बाबुले आग्रह गरेको, आमा बाबुले अराएको कुरोहरू नमान्ने छोराछोरीहरूको जीवन चाहिँ भोलि पर्सि के हुँदो रहेछ त भन्दाखेरि यो के भयो? खरानी भयो। आमाहरूको संरक्षणमा आमा बाबुले भनेको कुराहरू केही मानेन, यो खरानी भयो। अनि अर्को कुरो म अर्को पनि देखाउँछु। यो चाहिँ एउटा मसला हालेको बोतल ल्याएको छु मैले घरबाट, यो बोकेर ल्याएको छु, यो सिसाको छ यो चाहिँ। अनि यो चाहिँ प्यारेन्ट्स, परमेश्वर, यो फेरि कागज छ, अघिको त जलो, आफ्नो आमाबाउले नभनेको भनेको कुराहरू नमान्ने, जे पाए त्यही कुरा गर्ने, छोरी यसरी फोन नहेर, सुत्ने बेलामा फोन they भन्दाखेरि नमान्ने छोराछोरीहरू चाहिँ लास्टमा गएर उनीहरूको आँखाहरू जल्छ नि त, होइन? सबै जल्छ नि। अनि यो चाहिँ प्यारेन्ट्स, जब प्यारेन्ट्सहरूले भनेको कुराहरू मान्छ, सबै कुराहरू सुन्छ। अब यो मैले यहाँ राखेँ यो, अनि आफ्नो आमाबाउलाई चाहिँ जहिले पनि उसको आज्ञाकारी भएर चाहिँ अघि बढ्छ भने चाहिँ यहाँनिर अब यो नानी अघिको यो मैले यो पेपरलाई नानीहरूलाई नाम दिएको थिएँ, यो पेपर नानीहरू भयो, यो प्यारेन्ट्स भयो। यो प्यारेन्ट्सको बिचमा जहिले पनि अँगालो मारिराख्ने नानीहरू भयो, यो प्यारेन्ट्सले भनेको कुराहरू मानिराख्ने नानीहरू भयो यो। हालेलुया। अब त्यो प्यारेन्ट्सले भनेको कुराहरू मानिराख्ने नानीहरूलाई चाहिँ समस्या आयो। फेरि यहाँ हेर्नुहोस् है, यहाँ डढो डढेन, यहाँ डढेन, यो कालो मात्रै भयो, यो कालो मात्रै भयो। अब यहाँबाट तपाईँहरूले के बुझ्नुभयो होइन? कालो मात्रै भयो, डढेन। जसरी आमाबाउको प्रोटेक्सनमा रहन चाहेका थिएनन् यिनीहरू, आमाबाउले भनेको कुराहरू वचनमा उनीहरू अघि बढ्न खोजेका थिएनन्। परमेश्वर साथसाथै आमाबाउ आफ्नो आमाबाउले भनेको कुराहरू मानेका थिएनन्। त्यो नानीहरू चाहिँ डरे, उनीहरूको भविष्य यसरी खरानी भयो लास्टमा। अनि जो नानीहरू चाहिँ अघि आमाबाउले भनेको कुराहरू मान्ने, परमेश्वर साथसाथै आमाबाउको वचनलाई चाहिँ मानेर अघि बढ्ने, हरेक कुरामा आफ्नो फ्यामिलीलाई सहयोग गर्ने नानीहरू चाहिँ समस्या आउँदाखेरि उसको जीवनमा तातो लाग्यो नि लाग्न त, तर त्यो तातोले समस्याले पनि त्यो नानीहरूलाई केही बिगार्न सकेन, किनकि त्यो नानीहरू आफ्नो आमाबाउको प्रोटेक्सनमा थियो, आमाबाउको सुपरभिजनमा थिए, परमेश्वरको सुपरभिजनमा, परमेश्वरले प्रोटेक्टमा थिए। आज हाम्रो नानीहरूले के सिक्नु पर्यो भन्दाखेरि चाहिँ अबदेखि उसो आफ्नो परिवारले भनेको कुराहरू मानेर हिँड्ने हो कि परमेश्वर साथसाथै परिवारले भनेको कुराहरू मानेर अघि बढ्ने हो कि आफै सबै कुरा मै गरिहाल्छु नि भनेर आफै हिँड्ने हो। आफै हिँड्नेको पछाडि गएर भविष्यमा के हुँदो रहेछ? खरानी बनिनु पर्दो रहेछ। तर परमेश्वर साथसाथै आफ्नो प्यारेन्टले भनेको कुरालाई मानेर अघि बढ्नेको चाहिँ जस्तै समस्या आए तापनि, आगो लागे तापनि शरीरमा त्यो चाहिँ सकुशल हुने रहेछ, त्यो डढ्ने रहेनछ भनेर चाहिँ यो कागजबाट म बुझाउन चाहन्छु। हालेलुया। आजदेखि हामीले नानीहरूले प्रयत्न गर्नुपर्छ कि आफ्नो आमा बाबुलाई कहिले पनि नत्याग्नुहोस्, कहिले पनि ननकार्नुहोस्। आफ्नो आमा बाबुले जस्तै कुरामा पनि आफ्नो छोराछोरीलाई नराम्रो होस्, यो छोराछोरीको जीवनमा नराम्रो असर परोस् भनेर कदापि सोचेको हुँदैन। हालेलुया। त्यसैले आफ्नो आमा बाबाले भनेको कुरालाई जहिले पनि मानेर अनि परमेश्वर साथसाथै आफ्नो आमा बाबालाई चाहिँ जहिले पनि शिरमा राखेर, आफ्नो हृदयमा राखेर, केन्द्रमा राखेर चाहिँ अघि बढ्यो भने अवश्य पनि यो जसरी पेपर डढेन त्यसरी नै तपाईँहरूको जीवन पनि पछि गएर परमेश्वरमा पनि तपाईँहरू उच्च हुनुहुनेछ, धेरै अगाडि हुनुहुनेछ अनि भविष्य पनि उज्यालो हुनेछ। हालेलुया। हुन्छ, मेरो यो वचनलाई म यहीँ राख्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह। अनि यहाँदेखि उताको समय हाम्रो डिकन मनले लिनुहुन्छ होला कि